च्यानलमा। आज म यहाँहरूलाई फुलकोपीको सब्जी कसरी बनाउने, बनाउनु त सबैलाई आउँछ तर अलिकति फरक ढङ्गले बनाउने कुरा सेयर गर्न गइरहेको छु। गर्मी पनि धेरै बढिसकेको छ, तर हामी गृहिणीहरूलाई गर्मी छ जाडो छ भनेर पनि हुँदैन। बिहान बेलुका खाना त बनाउनै पर्यो। अब मेरो चाहिँ बिहान उठेदेखि नै आफ्नो कोठाबाट किचन, किचनबाट कोठा, यो यात्रा चाहिँ जारी नै रहन्छ। आउनुहोस् अब मेरो किचनतिर जाउँ। तर त्योभन्दा पहिला मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। आउनुहोस् किचनतिर जाउँ। मेरो किचन हो, म किचनमा आइसकेको छु। यहाँ मैले आधा केजी जति कोपी लिएको छु, फुलकोपी। अब यसलाई राम्ररी अलिक ठुलो ठुलो चाना पारेर काटौँ हामी यसरी। अलिक ठुलो ठुलो पारेर काट्नुपर्छ, यत्रो यत्रो। मैले कोपी काटिसकेको छु। यी ठुलो ठुलो चाना पारेर काट्नुपर्छ। त्यसमा मैले दुईवटा जति आलु पनि मिसाएको छु। हजुर आलु खानुहुन्न भनेदेखि यसलाई स्किप पनि गर्न सक्नुहुन्छ। अब यसलाई राम्रोसँगले धोौँ हामी। सब्जीलाई हामीले राम्ररी धुनुपर्छ, दुई तिनपल्ट जति धुनुपर्छ। आजकलको सब्जीहरू कहाँबाट आएको हुन्छ। यसलाई मैले राम्ररी पखालिसकेको छु। अब यसलाई मेरिनेट गरौँ। अलिकति नुन हालौँ, अलिकति स्वादअनुसार। धुलो खोर्सानी कतिको पिरो खानुहुन्छ त्यही अनुसारले म चाहिँ एक चम्चा हाल्दैछु। अलिकति मसला हालिदिउँ, जिरा धनियाँको धुलो हो यो। बेसार अलिकति। त्यसपछि लास्टमा यो एक कप जति दही यसलाई हालिदिएर यसलाई राम्ररी मोलेर एक घन्टा जति फ्रिजमा राखिदिनुहोस्। यसलाई मैले मोलिसकेको छु सबै मसलाहरू हालेर। यसलाई अब यसरी छोपेर फ्रिजमा आधा घन्टा जति राखिदिनु होला। मैले एक घन्टापछि निकालिसकेको छु। यसलाई फेरि एकपल्ट मजाले मोलिदिउँ, तलको मसला सबै कोपीमा मिलोस् यसरी। अब यसको लागि मैले अब पकाउन लाग्दैछु म। यसको लागि मैले दुई तिनवटा टमाटर काटेको छु, एउटा प्याज ठुल्ठुलो पिसमा काट्नु होला प्याज पनि, तेजपत्ता, कढीपत्ता, कढीपत्ता छैन भने स्किप गर्नुहोस्। अनि यो कागती चाहिँ म अहिले एकछिनमा हाल्छु। यो लसुन तिन चारवटा पोटी पिसेर राखेको छु। एउटा खुर्सानी, खुर्सानी स्वादअनुसार हाल्नुहोस्। अघि पनि हालेको छ अलिकति, त्यस कारणले मैले एउटा मात्रै राखेको छु। यहाँ मैले यहाँ कुकर बसाएको छु। म यो कोपी चाहिँ कुकरमा पकाउँदैछु। थोरै तेल हालौँ। तेल हामी नर्मल अरू सब्जीमा हाले जति नै हाल्दा हुन्छ, यसलाई धेरै हाल्नु पनि पर्दैन। हाई फ्लेम बनाइदिउँ एकछिन। यसमा अलिकति तिन चारवटा दाना मेथी हालिदिउँ, अलिकति जिरा हालिदिएँ। यसलाई अलिकति ब्राउन हुन दिनुहोस्। यो हाम्रो मेथी रातो भइसकेको छ। म अब तेजपत्ता हाल्दैछु, यो कढीपत्ता हालिदिउँ, प्याज हालिदिउँ। प्याज ब्राउन हुन्जेलसम्म भुट्नुहोस् एकछिन। यो प्याज हल्का ब्राउन भइसकेको छ मेरो। अब बेसार त अघि हामीले हालेको छ, त्यही पनि अलिकति लाग्दैन कि भनेर थोरै बेसार हालिदिउँ, थोरै। अब म टमाटर हाल्दैछु। टमाटरमा अलिकति नुन हालिदिउँ, अघि पनि हामीले नुन हालेको छ, थोरै हालिदिउँ। यो टमाटर अलिक छिटो पाक्छ नुन हाल्यो भने। एकछिन यो टमाटरलाई पनि अलिकति पाक्न दिउँ 2 मिनट जति। यो हल्का टमाटर पाकिसकेको छ। म लसुनको पेस्ट हाल्दैछु। अदुवा छ भने अदुवा हालिदिँदा हुन्छ, किनभने हामी चाहिँ अदुवा खाँदैनौँ। यो खोर्सानी पनि हालिदिएँ, त्यस कारणले मैले लसुनको पेस्ट मात्रै हालेँ। अब म यो कोपीलाई हाल्दैछु यसरी। यसको जुन पानी निस्किन्छ यो पानी समेतै हालिदिनु होला। यसलाई सबै हालिदिनु। अब राम्ररी चलाइदिनु। नुन हामीले अघि हालेको छ, अब हाल्नु पर्दैन।
चलाइसकेको छु, राम्ररी चलाइसकेको छु। यसमा अब लास्टमा अलिकति आधा जति निबु त कागती हालिदिनुहोस् अनि यसलाई राम्ररी बिर्को लगाइदिनु। यसरी अब बिर्को लगाइदिउँ। यसलाई चाहिँ एक सिटी मात्र लगाउनु होला। एक सिटी लगाएपछि हामीले ग्यास बन्द गरिदिनुपर्छ। हाई फ्लेममै राख्नु होला ग्यास। हाम्रो एक सिटी लागिसकेको छ, म ग्यास बन्द गर्दैछु। अब हामी खोलेर हेरौँ। बास्ना त एकदम मिठो आइरहेछ। यसलाई पानी नहालिकन बनाउनुपर्छ हामीले। यहाँ मैले पानी हालेको थिइनँ। हाम्रो बनिसकेको छ, फुलकोपी पाकिसकेको छ, मासुको जस्तै बास्ना आइरहेको छ यसमा। घरमा बनाएर खानुहोला, कस्तो लाग्छ मलाई कमेन्टमा भन्नुहोला।